वैकल्पिक भनेको छ, नयाँ भनेको छ, विश्लेषण गरेको छ। यस्तो झुटले गर्दा नेपाली जनतालाई यति धेरै पटक दुःख भयो नि। बताइदिनु पर्थ्यो नयाँको नाममा फेरि पनि पुरानै ओपिनियनको आयो। अहिले यहाँले भने जस्तो यसले फसाउँछ, डुबाउँछ, यो पुरानै हो।
हजुर।
जनतालाई नयाँ चाहिएको थियो, झुक्क्याउन आयो अर्को। म कोही एकजना भन्दिनँ, तपाईँले मलाई को एकजना देखाइदिनुहोस् त। कोही छैन जसले सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था अन्त्य हुनुपर्छ भन्दैन, जसले नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्दैन, जसले प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्दैन। यिनीहरू नयाँ हुन्छ, वैकल्पिक हुन्छ।
मृत्युदण्डको कुरालाई जोडिहालौँ सर। जस्तो हजुरले भन्नुभयो होइन, मृत्युदण्ड त नेपालमा त फेरि यदि मृत्युदण्डकै चाहिँ प्रावधान आयो अथवा त्यस्तै किसिमको कानुन आयो भने यहाँ त अनगिनित चाहिँ निर्दोषहरूले मृत्युदण्डित हुनुपर्ने अवस्था होला नि त। किनभने यहाँको शासन व्यवस्था सरलाई राम्रोसँग थाहा छ, मलाई भन्दा कैयौँ गुणा बढी थाहा छ। यहाँ त निर्दोषलाई फसाउन सकिन्छ, देखिएका छन् उदाहरण विगतका, अलि अगाडिका कुरा गर्ने हो भने, निकै अगाडिका कुरा गर्ने हो भनेदेखि अहिले यति बेलाको राजनीतिक सिनारीमा म गइनँ। अनि यहाँ त पावर, पहुँच, पैसाको यति धेरै ठुलो खेलो छ, त्यसैको आधारमै त्यसैकै बलबुतामा चाहिँ यो देश यति धेरै खन्जर बनिराखेको छ भन्ने कुरामा त पक्कै पनि सर पनि विश्वास गर्नुहुन्छ होला भन्ने कुरामा चाहिँ अब निर्दोषले दण्डित हुनुपर्ने अवस्थामा मृत्युदण्ड जस्तो व्यवस्था प्रावधान कानुनले त झन् गलत बाटो समाउने हो कि भन्ने त डर हुन्छ नि सर।
अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, कति राम्रो प्रश्न, क्लियर हुनुपर्ने।
हजुर हजुर
तर अबदेखि जीवनमा यो प्रश्न कहिले नआउने गरिकन जवाफ दिन्छु, प्रष्ट क्लियर हुने गरी।
हजुर हजुर
ठगहरूले, भ्रष्टाचारीहरूले, जो मृत्युदण्ड दिन लायक छन् उनीहरूले मृत्युदण्डबाट बाँच्नका लागि यो झुटो प्रचार गरेका हुन्।
हजुर हजुर
हामीले भनेको के भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मात्रै मृत्युदण्ड। अब हेर्नुहोस्, अघि यहाँले भन्नुभएको जस्तो सडक पेटीमा बसेर बुट पुलिस गरिरहेको मान्छे, तपाईँ जस्तो पत्रकारिता गरिरहेको, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडिरहेको मान्छे, अर्को लेखक, अर्को कवि, अर्को एउटा कर्मचारी, अर्को प्रहरी, कसैले मृत्युदण्ड पाउँदैन।
हजुर हजुर।
मृत्युदण्ड कसले पाउँछ भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरू। त्यो नीतिगत निर्णय कसले गर्छ? गरिबले गर्छ, शोषितले गर्छ, श्रमजीवीले गर्छ, कामदारले गर्छ, जनसामान्यले गर्छ। नीतिगत निर्णय कसले गर्छ? जो सरकार सम्हाल्छ। हो हो हो, जो बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याएर अहिले चाहिँ निर्दोषहरूलाई मात्रै जेल पठाएको छ।
तिनी जो नाम लिनुभयो हजुरको, तिनीहरूको पहुँच पुग्दैन। हजुर हजुर
अहिले जेलमा भएका 80% मान्छे निर्दोष छन्। डेटा भन्दैछु नि म, आधिकारिक।
हजुर
बालुवाटारको जमिन व्यक्तिको नाममा लाने निर्णय कसले गर्यो? मन्त्री परिषदले गर्यो, हो।
हजुर
अनि यसलाई हुन्छ व्यक्तिकै नाममा लानुपर्छ भनेर फैसला कसले गर्यो? सर्वोच्चको न्यायाधीश खिलराज रेग्मी प्रधान न्यायाधीश, अर्को प्रधान न्यायाधीश अनुप शर्मा, अर्को न्यायाधीश हिमेन्द्रबहादुर रायमाझी, अर्को न्यायाधीश बडा नेपाली मिडियाले हिरो बनाएर प्रस्तुत गरेको बलराम केसी, अर्को न्यायाधीश राजेन्द्र प्रसाद कोइराला।
हजुर हजुर बलराम केसी। हजुर हजुर
यी 5जना न्यायाधीशले व्यक्तिको नाममा लानै पर्छ, अख्तियारले चाहिँ व्यक्तिको नाममा लानु हुँदैन, सरकारीकरण गर्नुपर्छ भनेर भनेको मुद्दालाई खारेज गरिदिएर व्यक्तिको नाममा लाने फैसला गर्ने यी न्यायाधीश होइनन्, हो कि होइन? अनि निर्दोषलाई अहिले जेल पठाइएको छ। को को हुन् निर्दोष? कर्मचारी हो।
हजुर
कर्मचारी जतिलाई जेल पठाइयो हो। नेतालाई नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने त उनको पेसा हो, जेल पठाउनु हुँदैन भनेर विशेष अदालतको फैसलामा लेखियो।
हजुर
पठाउनुपर्छ श्रमजीवीलाई मात्र, कर्मचारी श्रमजीवी होइन। जो मृत्युदण्ड पाउन लायक छन् उनीहरूले भोलि जोसुकैलाई मृत्युदण्ड दिइन्छ भनेर झुक्याएका हुन्। कोही नझुकिनुहोस्, कोही नडराउनुहोस्। सर्वसामान्य साधारण श्रमजीवी शोषित पीडितलाई मृत्युदण्ड हुँदैन। मृत्युदण्ड त्यो माथिल्लो निकायमा पुग्नेलाई मात्रै हुन्छ, तिनले मात्रै मृत्युदण्ड पाउन लायक छन्। प्रष्ट भयो?
हजुर।
कसैलाई हुँदैन, देशघात गर्नेलाई मात्रै हुन्छ।
अब यो कानुन कसरी भन्छ सर? म एउटा अर्को एउटा एकदमै हजुरले उठाउनु भएको कुरामा मैले हजुरसँग अन्तर्वार्ता गर्छु भनेर सोचेकै दिनदेखि एउटा प्रश्न मेरो रेडिमेड प्रश्न छ सर, यो हजुरलाई सोधिनँ भने अन्याय हुन्छ, यो प्रश्नलाई नै अन्याय हुन्छ भन्ने मलाई लाग्छ। नेपालका ल क्याम्पसहरूमा यति धेरै राजनीति छ सर, होइन?
हो,
अनि मैले हिजो अस्ति भर्खर मात्रै एउटा बहिनी हुनुपर्छ, उहाँको नाम नलिउँ, ल क्याम्पसमै उहाँ माओवादी केन्द्रलाई फलो गर्नुहुन्छ सम्भवतः, उहाँको स्पिच हेरेको थिएँ। उहाँको बोल्ने शैली, उहाँको बोल्ने तरिका, उहाँले उठाउनुभएका विषयहरू हेर्दाखेरि चाहिँ राम्रो नेता हुने सम्भावना देखिन्छ। उहाँले यति गहिरिएर ती कुराहरूलाई लिनुभएको छ। त्यो पाटोलाई हेर्ने हो भने पोसिबिलिटीहरू यति धेरै छन्, उहाँमा पोटेन्सियल पनि छ। तर त्यो भन्दै गर्दाखेरि अर्को पाटोबाट हेऱ्यो भने के देख्छु भने सर, यति विकराल अवस्था छ नेपाल ल क्याम्पसहरूको नेपालमा। अब यी अहिले चाहिँ स्वतन्त्र कानुन व्यवसायी बन्न तयार छैनन् क्या यो देख्दै गर्दा, होइन?
हो हो,
भनेपछि अहिलेका युवाहरू जो 30 कटेका छैनन्, यिनीहरू सबै कुनै न कुनै पार्टीमा चाहिँ आबद्ध छन्। कोही माओवादीमा छन्, कोही एमालेमा छन्, कोही कङ्ग्रेसमा छन्, सबै पार्टीहरूमा आबद्ध हुँदै गइरहेका छन् भने भोलि यिनीहरूले स्वतन्त्र रूपमा चाहिँ कसैको फैसला गर्लान् अथवा सबैको हितको लागि, यो देशको हितको लागि, यो देशको माटोको हितको लागि, यो देशका जनताहरूको हितको लागि चाहिँ कानुन बनाउँछन् भनेर अहिलेका युवाहरूमा विश्वास गर्ने वातावरण बन्दैन। अनि सरले बनाउनु भएको भिजन चाहिँ जुन यो यस्तो किसिमको कानुन आयो भने मात्रै देश बन्छ भन्दै गर्दा त्यो कानुन बनाउँछ चाहिँ कसले? किनभने सरहरूले बनाउन खोज्नु भएको हो भने पनि अहिलेसम्म देखिएको छैन। अब योभन्दा वरिष्ठ चाहिँ एकदमै पुराना दिग्गज र वरिष्ठ अधिवक्ता अथवा न्यायाधीशहरूलाई हेर्ने हो भने पनि अहिलेसम्म बनिसकेको छैन भनेपछि अब विश्वास कसलाई गर्ने त सर?
अहिले यहाँले भन्नुभएको 100% जायज हो कि विद्यार्थी सङ्गठनहरू भ्रष्टाचारका
हजुर, बनेका छन्।
ब्याड त थाहा छ होइन, ब्याड बनेका छन्।
थाहा छ, थाहा छ, थाहा छ सर। हजुर हजुर,
एउटा सोभियुको सभापतिले आफ्नो कार्यकालभित्रमा एउटा घरै बनाउँदो रहेछ, यस्तो पनि देखिएको छ।
हो हो सर, हो
विद्यार्थी नेताहरू हतियारसहित पक्राउ परेको पनि देखियो।
हजुर,
अनि दलहरूको तलुवा चाटेर पेट पालिरहेको पनि यो सत्य हो, कुनै पर्दा लागेको छैन। उहाँहरूलाई बाध्यता, उहाँहरूलाई विवशता, उहाँहरूलाई अर्को ढङ्गले हेर्ने हो भने जीवनप्रतिको निराशा पनि छ। त्यो निराशा भनेको के भने होइन दलसँग आबद्ध नभइकन पनि मैले गर्न सक्छु भन्ने आशा नभएको हुनाले त्यो होप छैन।
होप नै छैन। हो छैन। हजुर हजुर,
यो यस्तो परिस्थितिले उहाँहरूलाई कहीँ न कहीँ नलेपासिकन सम्भव छैन भन्ने कसले हालिदियो? अघिल्लो पुस्ताले हालिदियो।
एकदमै हजुर
अघिल्लो पुस्ताको वकिल दाईहरूले हालिदिनु भयो, न्यायाधीशहरूले हालिदिनु भयो, पार्टीको लबिङबाट न्यायाधीश हुन जानेहरूले हालिदिनु भयो। यो अहिलेको जो पुस्ता छ नि, यो पुस्ताको दोष छैन है।
हजुर
हेर्नु, उनीहरूको दिमागमा कसले हालिदियो?
हजुर
उनीहरूले हालिदियो नि। केही केही मान्छेहरू छन् हामीसँग अहिले जो पढिरहनु भएको छ विश्वविद्यालयमा, म 53 सालको पास आउट हो होइन, त्यति बेला पनि हुनुहुन्थ्यो केही साथीहरू।
हजुर हजुर
तर कानुन बन्ने प्रक्रिया चाहिँ जब आन्दोलनबाट अभिव्यक्त जनआकाङ्क्षालाई इन्कर्पोरेट गरेर बन्छ नि, त्यसलाई ग्रहणम थ्योरी भन्छ।
हजुर,
उहाँहरूले पनि कानुनका विद्यार्थीहरूले पढिरहनु भएको छ अहिले विश्वविद्यालयमा। त्यो चाहिँ कुनै विधि पुर्याएर त्यो कानुन बनाइँदैन। 47 सालको संविधान अन्त्य गर्न अनि त्यही संविधानको धारामा यो धारा बमोजिम नयाँ संविधान आउँछ लेखेको थियो र गैर कानुनी हो नि त त्यसो भने त, होइन र?
थिएन, डेफिनेटली थिएन। हजुर हजुर सर,
तर यसो भएको हुनाले आन्दोलनबाट जे कुरा स्थापित हुन्छ त्यसले वैधानिकता पायो कि पाएन भनेर टेस्ट गरिन्न भन्ने चाहिँ केल्सन थियोरी भन्ने छ।
हजुर हजुर
केल्सनको सिद्धान्त बमोजिम त्यसले मान्यता पाउँछ।
हजुर
अब यो आन्दोलनले त्यो शान्तिपूर्ण होस् म चाहन्छु।
हजुर
नेपालमा एउटा निर्णायक लडाइँ जरुरी छ। फेरि म त अवसम्भावी देख्छु, त्यो आवश्यक देख्छु।
हजुर हजुर हजुर
अब त्यो आन्दोलनले स्थापित गर्ने कानुन सबैको लोकतन्त्र भनेर चित्त बुझाएर ल्याइँदैन, गरिँदैन।
हजुर
किनभने घरमा 5 जना छोराछोरी छन्, 5 जना छोराछोरी मध्ये 4 जना छोराछोरीले आइतबारदेखि उता स्कुल नजाने भन्ने निर्णय गरे भने
हजुर, त्यो पारित भयो भनौँ न एक हिसाबले। हजुर,
बहुमतबाट 4 जना छोराछोरीले स्कुल नजाने निर्णय गरे भने बुवा आमाले लोकतन्त्र मानेर बहुमतले भनिहाले स्कुल नजाने भनेर भन्छ र?
हुँदैन सर त्यो।
नेतृत्व भनेको अभिभावक हो। अभिभावकले बहुमत मान्दैन, अभिभावकले आवश्यकता के हो त्यो मान्छ, उसको हितका लागि गर्ने हो, होइन र?
हजुर
जनताको हित केमा छ? यसैले लोकतान्त्रिक ढङ्गले कानुन बनाउने भन्ने कुरा हुँदैन। आवश्यकता के छ? अहिले आवश्यकता उत्पादनको छ, अहिले आवश्यकता राष्ट्र बचाउनका लागि छ, अहिलेको आवश्यकता नेपाली सेनाको छ, संविधानले दिएको छ र सो अनुसार कानुन बन्छ, अगाडि बढ्छ।
हजुर हजुर हजुर। अब धेरै लामो समय लिन सरको मैले यो सबै पनि जति पनि गतिविधिहरू भइराखेका छन्, मैले यो खास यो कन्भर्सेसन स्टार्ट गर्नुको यो लगभग जतिजना पनि हजुर जस्तै व्यक्तित्वहरूसँग म कन्भर्सेसन गर्छु, यसको एउटा मोटो चाहिँ के छ भने सर, मैले उठाउन खोजेको एउटा मात्रै बुँदा के छ भने, के भयो त्यसकारण बिग्रियो, के हुनुपर्थ्यो अनि बन्थ्यो, यो हजुरले एक लाइनमा बताइदिनु पर्यो सर।
हुनुपर्थ्यो विदेशबाट आएको आर्थिक सहयोगको साँच्चै सदुपयोग,
हजुर हजुर
अहिले नेपाली हरेकको भागमा बाँड्ने हो भने 7,20,000 पर्न आउँथ्यो डलरै। सबै नेताहरूले खाए, यो पूर्ण रूपमा कन्फर्म। आज मात्रै मैले न्युज हेर्दै थिएँ, 3 किलो बाटो बन्न 4 वर्ष लागेछ होइन?
हजुर हजुर हजुर
4 वर्ष भइसक्यो एउटा तपाईँको प्रदेशको चाहिँ एउटा भवन बन्नलाई, मुख्यमन्त्रीको भवन।
हजुर हजुर हजुर
बजेट त सकिएको सकै छ। सम्पूर्ण यिनीहरूले खाए, बाँडीचुँडी खाए, यो प्रष्ट यो डाटाले देखाउँछ।
हजुर
अब यो मुख्य कारणले बढेको भ्रष्टाचारीको कारणले गरिबी बढ्ने हो।
हजुर
संसारका सबै तपाईँको प्राज्ञिक विश्वविद्यालयीय रिसर्चरहरूले गरेको रिसर्चको फाइन्डिङ के हुन्छ भने गरिबीको कारण भ्रष्टाचार हो। हेर्नु, अव्यवस्थापन, त्यो भ्रष्टाचारको कारणले गरिबी बढ्यो र गरिबीको कारणले आत्महत्या बढ्यो।
हजुर
भर्खर जन्मेको बच्चालाई पोसिलो दुध पनि नआएपछि खानेकुरो केही नभएर बच्चालाई बोकेर इनारमा हाम फालेर आमाहरूले आत्महत्या गरे। कस्तो दारुण चित्र छ हेर्नु त। अब जम्मामा स्रोत नखुलेको यिनको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। समस्या त्यो थियो, समाधान यहाँ छ। सबै युवा 16 देखि 26 वर्षसम्मकोलाई अनिवार्य सैनिक स्वयंसेवामा लगायो भने, त्यो स्वयंसेवामा लगायो भने हामीले आउने वर्षै इन्डियाबाट अघिल्लो वर्ष 67 अर्बको चामल ल्याएछौँ, आउने वर्ष नै रोक्न सकिन्छ।
हजुर हजुर
नेपालभन्दा 7 गुणा सानो छ इजरायल, उसले यही गरे हो।
हजुर हजुर
हामीले सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्ने बित्तिकै चुनावमा खर्च हुँदैन, खर्च नभएपछि त्यो असुल उपर गर्नु पर्दैन, असुल उपर गर्नु नपरेपछि भ्रष्टाचार हुँदैन। 90% भ्रष्टाचार त्यहाँबाट रोकिन्छ।
हजुर
नेपालका यी मैले छोटोमा भन्नुभएको हुनाले यी समस्याहरूको समाधानको अब एउटै बाटो छ र हामीले नेपाली सेनाको संविधानले दिएको
छोटो हजुर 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 हजुर
अधिकारका सम्बन्धमा नेपाली सेनालाई औपचारिक रूपमा आग्रह गरिरहेका छौँ। संविधानको धारा 267 ले सार्वभौम सत्ताको रक्षा, राष्ट्रिय अखण्डताको रक्षा, विदेशीले लादेको रहेछ सङ्घीयता प्रष्ट भयो, यो फ्रडलेन्ट रहेछ विदेशीले पनि भनिसके।
हजुर
यो सार्वभौम सत्ताको अन्त्य यिनीहरूले महाकालीमा गरे, एमसिसीमा गरे, नागरिकता कानुनमा गरे। यो सार्वभौम सत्ताको रक्षा गरेर नेपाली सेना आफैले अब कब्जा गर्नुपर्छ। संविधानले दिएको छ अधिकार 267 धारा र नेपाली हरेकलाई सेना बनेर उभा, हामीलाई साथ दियो भनेर नेपालीलाई भन्नुपर्छ नेपाली सेनाले। यो भन्नका लागि र हामी सबैले अनिवार्य सैनिक स्वयंसेवा अहिले राष्ट्रियता बचाउन, सार्वभौम सत्ताको रक्षा गर्न, यी दलहरूका विरुद्धमा संविधानको धारा 48 बमोजिम भूमिका निर्वाह गर्नुपर्छ। हामीलाई देशलाई आवश्यकता परेको बेलामा अनिवार्य सैनिक स्वयंसेवामा भर्ना हुनु भनेर संविधानको धारा 48ले भनेको छ। र नेपाल बाहिर रहेका सबै नेपालीहरूलाई यहाँको नागरिकता खोसिदिने, अधिकार खोसिदिने, अनि हरेक दिन नेपालमा विदेशीका बच्चा जन्मिरहेछन् नेपालको हस्पिटलमा बच्चा जन्मेको प्रमाण हुने बित्तिकै वंशजको नागरिकता दिने यिनीहरूले कानुन ल्याएका छन्।
दिने
अनि उनीहरूको बहुमत बनाएर हाम्रा जति सबै विदेश लखेट्नेछ, विदेशमा रहेका सबै नेपालीको नागरिकता निरन्तरता हुनुपर्छ। अब यसो भएको हुनाले नेपाल बाहिर रहेका सबै नेपालीहरूले राजाको कदममा साथ, समर्थन, सहयोग, शुभकामना दिन पनि म आग्रह गर्छु।
हजुर हजुर। दुईटा प्रश्न अन्तिममा म सरलाई छोटोमा सोधिहालेँ। एउटा चाहिँ राजा आउने हो भने सेनाले समर्थन गर्छ भन्नुभएको छ सरले, कहीँ कतै भन्नुभएको छ, यसमा थोरै ब्रिफिङ गरिदिनु होला हजुरले।
हो, मजाले
अनि त्यस पछाडि एउटा प्रश्न रहन्छ मसँग हजुरलाई सोध्नुपर्ने।
समर्थन गर्ने मात्रै होइन, राजाले नचाहँदा पनि नेपाली सेनाले अब नियन्त्रणमा लिनुपर्छ।
हजुर
त्यो संविधानको धारा 276 बमोजिम नेपालको संविधानको सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी प्रावधान बमोजिम नेपाली सेनालाई दिएको छ। सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्र रह्यो भने मात्रै संविधान रहन्छ।
हजुर
संविधानको अधीनमा त भनेको छ, संविधानको अधीन भनेकै त्योभन्दा पूर्व के का लागि नेपाली सेना भन्ने कुरो 267ले भनेको छ। त्यो भनेको अहिले त्यही धारा बमोजिम नेपाली सेनाले नियन्त्रणमा सबै दल र नेताहरूलाई लिनुपर्छ। एक।
हजुर
दोस्रो, राजालाई दिएको सुरक्षा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि सेनाको फिर्ता गरेको छ।
हजुर हजुर
तत्काल अहिले अब खतरा पनि बढेको छ। नेपाली सेनाले तत्कालै घेरा हालेर राजालाई आफ्नो सुरक्षामा राख्नुपर्छ, लिनुपर्छ।
हजुर
तेस्रो नम्बर, यो समस्याको समाधान गर्न तयार भएनन् दलहरू भने प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूलाई दिएको सेनाले दिएको सुरक्षा फिर्ता बोलाउनुपर्छ। यहाँबाट कोर्स सुरु हुन्छ र यो सबै आन्दोलनको नेतृत्व चाहिँ हाम्रो डाक्टर जगमान गुरुङज्यूले लिनुभएको छ। सबैले आफ्ना झन्डाहरू छोडेर यो आन्दोलनमा एकीकृत हुनुपर्छ।
दुर्गा प्रसाईको यो जुन महाअभियान छ, यो महाअभियानको एउटा विज्ञप्ति आएको छ भर्खरै मात्रै। यो विज्ञप्तिमा हजुरसहित दुर्गा प्रसाई र हाम्रो ध्रुव
लाल श्रेष्ठज्यू,
अधिवक्ता हजुर उहाँको पनि नाम आएको छ र यति तिनजना सहित केही व्यक्तिलाई पक्राउ गर्ने चाहिँ केपी ओली नेतृत्वको सरकारले प्लान बनाएको छ, जुन चाहिँ 25 गते एयरपोर्टबाट हुँदैछ भनेर आएको औपचारिक रूपमा आएको यो विज्ञप्ति छ, मैले हेरेको थिएँ। यसप्रति यहाँको धारणा के छ? विशेष गरी यो हो चाहिँ के?
होइन, अब धेरै पटक सरकारले पक्राउ गरेको छ।
हजुरको त देखिराखेकै हो।
हामी होइन सत्य कुरा बोल्दा चाहिँ यस पूर्व गणतन्त्र भन्ने स्थापना हुनु पूर्व पनि मलाई पक्राउ गरेकै हो, किनकि मैले त्यति बेला राजाका पनि गल्ती कमी कमजोरीहरू देखाएको थिएँ।
हजुर हजुर हजुर
त्यो देखाएको भनेको यो पुराना सडेगलेका मान्छे चाहिँ नल्याएर होइन युवाहरूलाई ल्याउनुपर्छ भनेको थिएँ। युवराज राज पारसले पनि उता पादरी बनेर बसेका देश समस्यामा परेको बेला छोडेर गएका मान्छेलाई ल्याउनुहुन्न, युवाहरूलाई ल्याउनुपर्छ भनेको कुरा चाहिँ नभएपछि उहाँमा वितृष्णता जाग्यो। यो पनि मैले धेरैचोटि भनेको छु।
हजुर
र नेपाली सेनाले अघि मैले भनेको संविधानतः अब नियन्त्रणमा लिएर ट्र्याकमा मुलुकलाई ल्याउनुपर्छ भनेर भनेको कुराले प्रेस काउन्सिललाई पत्र काट्न लगायो।
हजुर
धेरै यहाँलाई आयो कि आएन, 25वटा सञ्चार माध्यमहरूलाई चाहिँ पत्र काट्यो।
हजुर
त्यसपछि धेरै प्रयत्नहरू भए। अहिले सरकारलाई चाहिँ यो हामीले भनेको कुरा जुन छ बोध हुनुपर्छ कि यो वास्तवमा राष्ट्रका लागि भनिरहेछ भन्ने कुरो। तर पनि यो प्रयत्नहरू भएको छ, धम्कीहरू छन् होइन यी कुरा। तर म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो।
हजुरसम्म यो प्रत्यक्ष रूपमा यो नोटिस हजुरसम्म आएको छ कि छैन?
आएका छन्,
अहिले यो 25 गतेको जुन छ यस।
हो हो। तर हामी नाभोहरू हौँ। नाभो भन्ने हुन्छ एउटा, अघिल्लो वर्षको धान अर्को वर्ष फेरि नकुइकन बसिरहेको हुन्छ र उम्रिन्छ होइन।
हजुर हजुर मैले बुझेको हजुर हजुर
नाभोमा त्यस्तो सिर्जना शक्ति हुन्छ।
हजुर
त्यसैले यो पक्राउ गर्ने के गर्ने यो कुराले के पनि गर्दैन। उहाँहरूले पक्राउ गरेपछि पनि बुझ्नुहुन्छ यो आवश्यक थियो, सही कुरा भनेको छ भन्ने कुरो।
हजुर
र पक्राउ गर्ने प्रहरीहरूले नै हो भने पनि उहाँहरूको लागि हामीले बोलिरहेको छौँ नि, 5 वर्षमा एक जोर जुत्ता दिन्छ नेपाल प्रहरीलाई, फाट्यो भने आफै सिलाउनुपर्छ। तर नेताहरूको जुत्ता र घर गाडी इत्यादि सारा हेर्नुहोस्, नेपाल प्रहरीले विद्रोह गर्नुहोस् हामी भनिरहेछौँ। सशस्त्र प्रहरीले विद्रोह गर्नुहोस्, किनकि तपाईँको कपडा च्यातियो भने पनि तपाईँको गोजीको पैसाले सिलाउनुपर्छ। लुटेका छन् तपाईँलाई। हामी आइजिपी र सबभन्दा तल्लो लेभलको प्रहरीको बिचमा पनि तलबको यति धेरै फासला, यति धेरै फरकपना हुनु हुँदैन भन्दैछौँ। जो दिन रात धुलो धुवाँ हावा हुरी सडकमा आएको हुन्छ हो।
खास भन्नुपर्दा त कठिनाइ त अझ तल्लो वर्गमा बढी छ नि त।
यसैले हामी श्रमजीवीको पक्षमा छौँ। कर्मचारीहरू सबैले सरकारको निर्णय सबै अवज्ञा गर्छौँ भनेर विद्रोह गर्नुहोस्, किनभने तपाईँ कर्मचारीलाई जेल पठाए सरकारले आफ्नो चाहिँ नीतिगत निर्णय गरेको भनेर बालुवाटारको जमिन चाहिँ खाइरहे, फिर्ता गरेको भनेर फिर्ता नगरिकन अनि फेरि मन्त्री भइरहे। निर्णय गर्ने सरकार, सरकारको निर्णय नमान्दा तपाईँलाई जागिरबाट हटाउने, निर्णय मान्दा अदालतमा मुद्दा परेपछि जेल चाहिँ तपाईँ कर्मचारीलाई पठाउने। त्यसैले यस्तो अव्यवस्थाको विरुद्ध उठ्नुहोस् र राज्य सत्तालाई पूर्ण रूपमा असहयोग गर्नुहोस्, जनताको पक्षमा उभिनुहोस्। अब जनताको व्यवस्था जरुरी छ। राजा भनेको नेपालमा राजतन्त्र भनेको अघि जुन भन्नुभएको थियो नि, पञ्चायती व्यवस्था राजतन्त्र थिएन। निर्वाचन हुन्थ्यो, त्यहाँ नेताहरू हुन्थे, इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइज हुन्थ्यो, युवक सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन थिए, होइन र?
हजुर हजुर
यहाँ त अनावश्यक तपाईँको चाहिँ युनियनिजम ल्याएर अहिले उद्योगिक व्यवसायलाई सबैभन्दा धेरै नेपालमा अप्ठ्यारो भएको छ 46 सालपछि।
हजुर
तपाईँको एउटा यो मिडिया कम्पनीमा नि मान्छे नियुक्त गर्नुभयो भने तपाईँले नियुक्ति पत्र दिएपछि उसलाई तलब इत्यादि दिनु भएन भने उसले आन्दोलन गर्न पाउँछ, अनि हडताल गर्न गएको दिनको पनि तपाईँले तलब दिनुपर्छ।
पर्छ पर्छ।
यो युनियनिजम नेपालमा जसले युरोपियन युनियनहरूले ल्यायो नि, उनीहरूको देशमा चाहिँ घन्टाको हिसाबले पैसा दिन्छन्, आन्दोलन गर्न गएको दिन दिँदैनन्। हामीलाई कसरी तबाह गरिएको छ भने त लोकतन्त्रको नाममा हामीलाई पनि घन्टाको हिसाबले तलब दिने व्यवस्था मजाले हुन्छ, सकिन्छ।
त्यो त नमिल्ने हिसाब बोकेर हिँडेका छन् मान्छेहरू, अनि मिल्दैन, हुँदैन, सकिन्न भन्छन्। सकिन्छ।
अब यिनै युवाहरू, यिनै जनताहरू भन्छौँ हामी, कन्भर्सेसनमा पनि भन्छौँ, आफ्नो ओपिनियन पनि, सेल्फ ओपिनियन पनि त्यही नै छ। तर चुनावको बेलामा यसो हेऱ्यो भनेदेखि फेरि कहीँ न कहीँ जोडिएर थोरै लालचमा यिनीहरू बिक्छन्, बिकिराखेकै पनि हो। सबैको कुरा नगरौँ, तर धेरै पर्सेन्ट त यही नै देखिएको छ। नभए तिनै पुरानो कन्सेप्ट गरेका, तिनै पुराना भनिएका नेताहरू, शीर्ष भनिएका नेताहरू जसले चाहिँ यो देशलाई खन्जर बनायो, यति चाहिँ खराब बनायो भनिराखेका छ, तिनीहरूले नै बहुमतले जितिराखेको अवस्था छ व्यक्तिगत रूपमा एज अ सांसद हेर्ने हो भने। भनेपछि अब यो पाटो त जतिसुकै कुरा गरे पनि यो सकिँदैन, अझै समय लाग्छ यो परिवर्तन हुनलाई। म 5जना नेताको नाम लिन्छु सर, एक लाइनमा सटिकभन्दा पनि सटिकमा हजुरको ओपिनियनमा यी 5जनाको नाम लिइसकेपछि अब यसको विकल्पको एउटा प्रश्न राख्छु हजुरसँग, त्यसपछि हामी यसलाई सकाउँछौँ। आजको यति बेलाको सरकारको नेतृत्व गर्दै गर्दा र हजुरहरूमाथि जुन किसिमले चाहिँ यो यस्तो हुँदैछ है भनेर जुन अहिले मैले भर्खर राखेको प्रश्नमाथि कुरा गरेको छु, मैले पक्राउका कुराहरू पनि आएका छन्, जे जति पनि हो सबैभन्दा माथिल्लो निकाय त उहाँ नै हो। प्रधानमन्त्री ओलीको बारेमा एक लाइनमा सटिक भन्नु पऱ्यो भने?
5जना नेता भन्नुभयो, उहाँ नेता नै होइन, नेता नै होइन,
नेता नै होइन भनेपछि त्यो पार्टै नचलाउँ।
पार्टै नचलाउनु, नेतै होइन।
प्रचण्ड भनेपछि अब यहाँ गाह्रो भयो भनेपछि त जुन हिसाबले हेरे पनि यहाँ उसो भए नेताको हो त, ल बताइदिनु न त उसो भए।
कहाँ नेता हुन्छ? नेता भनेको he who does not think about upcoming election but thinks about
Only about overall country and the problems of the countries.
upcoming generation हो, Next generation.
हजुर।
यिनीहरूले त मिसन 84 हो यिनीहरूको। आउने चुनावको बारेमा जसले सोच्छ त्यो नेता होइन। तपाईँले मात्रै नेता बरु भन्नु, राजनेता मुलुकलाई चाहिएको। नेतृत्व भनेको सानो कुरा हो, जसमा अध्यात्म छैन, जसमा धर्म छैन, जसले खाना खाइरहेका मान्छेहरूलाई काटे, जसले बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई गएर मासु कोच्याइदिए, नेता हुन्छ?
Who
जब अध्यात्म र दर्शन हुँदैन नि, त्यो नेता हुँदैन। नेता हुन्छ कहाँ? नेता भने उहाँहरूको बारेमा कहाँ प्रश्न गर्ने?
if I'm talking about your opinion, then who is the actual leader in Nepal today as person?
King Gyanendra
One and only. Okay, अब विकल्प के छ त सर?
wants to hold.
उसो भए यो पाटो मैले 5जना नेता भनेर जसको नाम इन्क्लुड गरेको थिएँ त्यतापट्टि जान चाहिनँ अब, किनभने एउटै लाइन हजुरकोले त्यसलाई लगभग भेरिफाई गरिसकेको छ जस्तो लाग्छ। अब जे जति पनि समस्या भएको छ, यो मेरो अन्तिम प्रश्न हजुरलाई आजको यो कन्भर्सेसनको, जे जति पनि समस्या भइरहेको छ आज जनताले नै फालेका भनिएको भनेको छु है सर मैले, जनताले नै फालेका भनिएका राजालाई फेरि चाहियो भनिराखेका छौँ हामी, जबकि यिनै जनताले चाहिएन भनेर कुनै समय फालेका भनिएको छ। अनि यो समस्या कसरी आयो? किनभने राजा नै फेरि फिर्ता आउनुपर्ने थियो भने त्यति बेला यो गणतन्त्रको ढोङ किन मचाइयो, होइन? अनि अर्को कुरा, यो राजाको र गणतन्त्रको कुरा छोड्ने हो भनेदेखि जति पनि सोकल्ड नेता हजुरको भाषामा अब होइन, यिनीहरूले जति पनि वितण्डा मचाए, जति पनि बिथोले यो देशलाई, जति पनि यहाँका अन्याय, अतिथि व्यतिथि, विसङ्गति जे जति पनि भए, यो सबैको एउटै मात्रै उपाय, एउटै मात्रै चाहिँ बाटो के हो त उसो भए? यो अन्तिम प्रश्न हजुरलाई।
अघि यहाँले भन्नुभएको जनतामा भ्रम फिजाइएको छ।
हजुर,
नेपालमा अहिलेसम्म कुनै पनि क्रान्ति भन्ने, परिवर्तन भन्ने, आन्दोलन भन्ने, सङ्घर्ष भन्नेले जितेको छैन। जनताले राजा फ्यालेको होइन।
त्यही भएर मैले भनिएको छ भन्ने शब्द प्रयोग गरेको थिएँ।
हो, सही भन्नुभयो, यसैले सही छ क्वेसनको स्ट्रक्चर अफ क्वेसन।
हजुर हजुर हजुर
7 सालमा सम्झौतामा टुङ्गियो राजा, कङ्ग्रेस होइन, लगायत केही फ्याक्टरहरू थिए। 46 सालमा 7 वाममोर्चा र नेपाली कङ्ग्रेस अनि राजा बिचमा 2046 साल चैत्र 26 गते राति 11:26 हस्ताक्षर भयो, सम्झौतामा टुङ्गियो। जितेन आन्दोलनले, सम्झौता थियो। अस्ति नारायणहिटी राजदरबारमा पत्रकार सम्मेलन गरेर
हजुर
त्यहाँ त मान्छे आन्दोलनमा आउनेलाई गोली चलाएर भए पनि गद्दी बचाउँ भन्ने थियो सुझाव, तर म फर्किहाल्छु, यो नेपालीले होइन विदेशीले चलाएको हो।
हो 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 हो
अहिले प्रमाणित भयो कि भएन?
देखिँदैछ। हजुर हजुर हजुर
सङ्घीयता यो त प्रमाणितै भइसक्यो नि, विदेशीले फन्डिङ गरेर ल्याएको प्रमाणित भयो,
बिआरआई पनि त्यसैको एउटा ऊ हो सर।
सही हो होइन?
हजुर
खेल त जसले पनि खेल्न खोज्छ। र विदेशीको फन्डिङमा नेपालमा जनता जागेको थिएन नि, काठमाडौँमा अलिअलि भएको थियो, म आफै हो त रिपोर्टिङ गर्ने।
हजुर हजुर
पत्रकार सम्मेलन गरेर दरबार छोडेको दिन पनि म नारायण हिटीमै छु, त्योभन्दा अगाडि पनि म 3 चोटि पुगेको छु, पछि पनि भेटेको छु धेरैचोटि। हो के भने त्यो पत्रकार सम्मेलन गरेर शान्तिपूर्ण ढङ्गले आफै छोडेर गएको, कसले भनेर रक्षामा पुर्याएको, कसले भनेर फ्यालेको? पत्रकार सम्मेलन नगरेर छोडेर नगएर गोली चलाएर चाहिँ नियन्त्रणमा लिनुपर्छ भन्ने पनि थियो नि। यो विदेशीको उक्साहटमा भएको हुनाले म आफ्नै जनता मार्दिनँ, म शान्तिपूर्ण ढङ्गले जान्छु, जनताले आफै बुझ्नेछन्, नासोको रूपमा अहिले बुझाउँछु भनेर यही बनायो होइन त्यो बेला बोलेको, अहिले पनि सुन्न सकिन्छ त। अनि कहाँ रक्षण पुर्यायो, कसले पुर्यायो? षड्यन्त्र बरु भयो, किनभने 47 सालको संविधानलाई आधार मानेर परिवर्तनको खाका कोर्ने भन्नेमा त सही गरेका छन् त दलहरूले राजासँग, सार्वजनिक भयो नि अस्ति होइन। अनि सम्झौता यो गरेर अनि त्यहाँभित्र बसेर संसदमा प्रवेश गर्ने अनुमति नै नपाएको अनधिकृत व्यक्ति कृष्ण सिटौला, जसले चुनाव हारेका थिए, उनले त्यहाँ प्रस्तुत गरेको विदेशी बलमा अनि त्यहाँ यसो ताली बजाएर, मै आफै थिएँ संसदभित्र त्यति बेला अन्तरिम व्यवस्थापिका संसदमा, एभिन्युज टेलिभिजनमा रिपोर्ट छ, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्दा हुन्न भन्ने आवाज पनि सुनिएको छ, हुन्न भन्ने आवाज सुनिएन त्यसैले पास गरियो भनेर भनेको छ।
हजुर सुनिएन। हजुर,
यस्तो षड्यन्त्रपूर्ण ढङ्गले 47 सालको संविधान आधार बनाउने भनेर सही गरेको कुरालाई अनि रक्षा नपुर्याए जितो जनताले।
शक्तिको दुरुपयोग।
जनताले त जितेकै छ त, किनकि त्यो जनताको आन्दोलन थिएन, त्यो विदेशीको भरण पोषणमा भएको आन्दोलन थियो।
हजुर
तर पनि नबुझेर मान्छेहरू लागे, इमान्दार मान्छेहरू लागे। फेरि पनि हेर्नु, म यो भन्दिनँ कि ती आन्दोलनमा आउने मान्छे गलत थिए, इमान्दार मान्छे लागे, उनीहरूलाई विश्वास थियो।
हजुर हजुर, सबै गलत थियो। हजुर